Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
पहिला त हाम्रो बच्चा हुँदै भएन, तर अहिले बच्चा भइसकेपछि हामीमा विभिन्न समस्याहरू आइपरे।
आज न्वारानको दिन। पण्डितले चिना हेर्दा तिमीहरू तीनजना एउटै घरमा बस्न हुँदैन, एउटै घरमा बस्यो भने पिर्छ भनेर भनेछन्।
यिनीहरूले आफ्ना आमालाई यति दुःख दिए कि, यति पीडा दिए कि यो सब मलाई पाप गरेको परिणाम निस्केको।
अब चाहिँ पक्का पनि हाम्रो परिवारमा हाँसो खुसी आउनेछ। अब चाहिँ सबै परिवार मिलेर बसिन्छ जस्तो लागिरहेको छ।
लक्ष्मी, तिम्रो नागरिकता त जसरी भए पनि बनाउनै पर्छ र यो सारा सम्पत्ति तिम्रो नाममा पास गर्नै पर्छ।
तिमीहरूको छोरीको ग्रहदशा एकदमै कडा छ, तिमीहरूलाई नराम्रो हुन सक्छ, तिमीहरू एउटै घरमा बस्नु हुँदैन भनेर भन्नुभयो। हामी त के गर्ने कसो गर्ने भनेर एकदमै तनावमा भयौँ आमा।
मसँग त बोलचाल थिएन, त्यसपछि त तनाव भएर देवीकै माइततिर गए।
ए त्यस्तो पो भने पण्डितले?
नरौ, नरमाइलो त मलाई पनि लागेको छ देवी। आफूले जन्माएको सन्तान आफ्नो साथमा राख्नु नपाउँदाको पीडा हामीलाई राम्रोसँग थाहा छ।
सीता यो घरको बुहारी भए पनि फेरि बुहारी हुनको लागि यिनीहरूको बिहे गरिदिनुपर्छ, किनकि यिनीहरू दुवैजनाको डिभोर्स भएको छ।
मान्छेलाई पनि कस्तो सोच्दै नसोचेको समस्या आइलाग्दो रहेछ है। एक तरिकाले सोच्ने हो भने मलाई पनि कस्तो कस्तो लागिरहेको छ।
यसो गरौँ न छोरी, भाउजू र म खाटमा सुत्छौँ, तिमी भुइँमा ओछ्यान लाएर सुत, हुन्न? हुन्छ।
म पनि आफूले जन्म दिएको छोरीसँग बस्न पाइनँ, अनि तिमी पनि आफूलाई जन्म दिने आमासँग बस्न पाएनौ। नरौ छोरी नरौ, हाम्रो भाग्यमा नै यस्तो लेखेको रहेछ, के गर्छौ त? म पनि आफूले जन्म दिएको छोरीसँग बस्न पाइनँ, अनि तिमी पनि आफूलाई जन्म दिने आमासँग बस्न पाएनौ। सँगै एउटै घरमा बस्न पाएन। समय र परिस्थितिले यस्तै बनायो छोरी।
देवी, छोरी सुतिन्?
सुन्नुहोस् न, बरु छोरीलाई पनि हामीसँगै लगेर सुताउँ न।
होइन देवी, हामीसँग लगेर नसुतौँ, त्यहाँ त्यस्तो चिसो छ, हामी त्यसरी गोठमा सुतिरहेको छौँ। त्यहाँ पनि त गोठको धुरी हुन्छ नि, घरको मात्रै धुरी हुँदैन नि देवी। झन् पण्डितले सँगै सुताउनु हुँदैन भनेको होइन त?
हो छोरी, हुँदैन भनेको काम किन गर्नु त? आखिर तिमीहरूले बच्चा बच्चा भनेर यति दुःख कष्ट गरिरहेछौ, फेरि नराम्रो होला। हुँदैन भनेको काम नगरेकै राम्रो।
त्यसो भए आमा छोरी सुत्यो, लिनुहोस्।
म बिस्तारै सुताउँछु।
तर गोम्बा दाइ, जीवन सोचे जस्तो कहिले पनि हुँदैन भन्ने कुरा मैले सुनेको थिएँ, तर मेरो जीवनमा त सोच्दै नसोचेका अचम्मका घटनाहरू घटिरहेका छन्। कतिपय कुराहरू मैले तपाईँलाई भनिसकेको छु र कतिपय कुराहरू भन्न बाँकी नै छन्। बच्चा जन्मेर नरहनु हुने बेलामा बच्चालाई तिमीहरू सँगै नराख, बच्चाको ग्रहदशा राम्रो छैन, तिमीहरूलाई पनि नराम्रो हुन सक्छ भनेर भन्नुभयो। हिजो देवीको माइत गइयो, फेरि यतै घरमा राखौँ भने आमाले बच्चालाई र देवीलाई राम्रो व्यवहार गर्नुहुन्न, साथ पनि दिनुहुन्न। उता देवीको आमाले बच्चालाई सम्हालिरहनु भएको छ। हामी पल्लोपट्टि गोठमा बस्यौँ, तर के सुत्न सकिन्थ्यो र? रातभरि बच्चा रोएको रोइ, निन्द्रै लागेन। आफ्नो बच्चा साथमा नहुँदाखेरि साह्रै नरमाइलो लाग्दो रहेछ गोम्बा दादा। बेला बेलामा छोरीलाई सुताएको कोठामा झ्यालमा आएर हेर्छौँ, फेरि जान्छौँ। रातभरि सुत्नै सकेको छैन गोम्बा दादा। खै के गर्ने के गर्ने, मैले त केही कुरा पनि सोच्नै सकिरहेको छैन।
मलाई थाहा छ आकाश, तिम्रो आमाले तिमीलाई राम्रो व्यवहार गर्नुहुन्न, देखिसहनुहुन्न। तर पनि कति दुःख मेहनत गरेर षड्यन्त्र रचेर आधा सम्पत्ति तिम्रो नाममा गराइयो। अब सधैँ यसरी देवी र बच्चालाई ससुराले पनि लगेर राखेको राम्रो हुँदैन आकाश। अब यस्तो गरौँ आकाश, त्यो तिम्रो काकी बस्ने घर खाली छ, अहिले तिमी त्यहीँ गएर बस्दै गर। भोलि तिमीले किन्न सक्ने भएपछि काकीसँग सल्लाह गरेर त्यही घर किनौँला। अहिलेलाई देवीको आमाले पनि त्यहीँ ल्याएर राख, आमाले छोरीको हेरचाह पनि गर्नुहुन्छ। अहिलेलाई त्यसै गर आकाश, त्यो घरमा मान्छे पनि बस्दैनन्, त्यहीँ ल्याएर राख। अनि देवी र तिमी चाहिँ आफ्नै घरमा बस, अनि आमा र बच्चा चाहिँ त्यही घरमा राख्दा हुन्छ। त्यसो गरिसकेपछि बच्चा रुँदा पनि थाहा हुन्छ, यसो दुःख बिमार भइहाल्यो भने पनि सजिलो हुन्छ, बच्चालाई हेरविचार पनि गर्न सकिन्छ। त्योभन्दा राम्रो विकल्प अरू कुनै पनि हुँदैन आकाश।
ओहो गोम्बा दादा, पहिले नै मेरो दिमागमा यस्तो आइडिया किन आएन? तपाईँले सम्झाइदिनु भयो, एकदम ठिक गर्नुभयो। अब यो कुरा निस्किहाल्यो गुम्बा दादा, यो समस्याबाट तपाईँले नै समस्याको समाधान गरिदिनु पर्यो।
ल ठिक छ, हिँड त जाउँ,
अहिले नै जाने हो र गुम्बा दादा?
जाउँ न अहिले नै।
ए ल।
दाइ चिया लिनु, भाउजू लिनु।
आमा सुन्नु न, सीतालाई डाक्टर साहबले केही दिनपछि चेक गर्न ल्याउनुपर्छ भन्नुभएको थियो, त्यही भएर आज सीतालाई डाक्टरमा लानुपर्ने छ।
हो र? मलाई त तपाईँले केही भन्नुभएको थिएन त।
डाक्टर साहबले मलाई भनेपछि भइहाल्यो नि, कि सबैजनालाई एक एक गरी बोलाएर सम्झाउनु पर्छ र? अब तिमी बिरामी मान्छे, तिमीलाई किन भन्छन्, हामीलाई भन्छन् नि। अस्तिको एउटा रिपोर्ट अझै आउन बाँकी छ।
ए हो र? उसो भए जाऊ न त तिमीहरू, चिया खाइहाल्यौ, हामी खाना बनाएर राख्छौँ अनि तिमीहरू आऊ अनि सँगै खाना खाउँला।
हुन्छ आमा, जाऊ सीता, तिमी तयार हो, अनि म पनि तयार हुन्छु।
हेर लक्ष्मी, किन खुम्चिस मरिस आफ्नै रागले भनेर भन्थे, त्यस्तै नै आकाश र देवीको पनि पतन हुने दिन आइसक्यो। तिनीहरूलाई पनि आफ्नै सन्तानको पिरले गर्दाखेरि पतन हुने दिन आइसक्यो। मलाई थाहा छ, आमा भनेको भगवान हुन्, आमालाई दुःख दिनु हुँदैन। जबसम्म तिनीहरूले बाउ आमालाई खुसी पारेर राख्न सक्दैनन् तबसम्म तिनीहरूलाई दशा लागिरहन्छ। तर जब आफ्नो बाउ आमालाई खुसी पारेर राख्न सकिन्छ, संसारको कुनै पनि बाधा अर्चनाले रोक्न सक्दैन। कुनै पनि देवी देवताको पूजा गर्नु पर्दैन, मठ मन्दिर धाउनु पर्दैन भन्ने कुरा यिनीहरूले बुझ्छन्। अनि मलाई आमा भनेर सम्मान गर्छन् र राम्रो व्यवहार गर्छन्। आमा मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस् भनेर आफ्नो गल्तीको महसुस गरेर मलाई राम्रोसँग पाल्छन्। अनि मात्र यिनीहरूको खुसीको दिन आउँछ, नत्र भने यिनीहरूको खुसीको दिन त कहिले पनि आउँदैन। म बाहिरबाट हेर्दा नास्तिक भए पनि म भित्रबाट आस्तिक छु। भगवान्प्रति म सधैँ श्रद्धा गर्छु। जसले मलाई नराम्रो नजरले हेर्छ, जसले मेरो खेद्दो खन्छ, त्यसको झन् नराम्रो हुन्छ। यो जमानामा पनि मेरो छोराछोरी हुँदाहुँदै तिमी को को आएर पाल्नुपर्ने त होइन नि, तर पनि पालिरहेकी छौ, तिमीले हेरिरहेकी छौ। तिमीले मलाई यति राम्रो व्यवहार गरेकी छेउ कि तिमीले जे सोच्यौ त्यही हुन्छ, तिमीलाई राम्रो हुन्छ।
खै आमा?
त्यो दिन अवश्य आउँछ लक्ष्मी। जीवन भनेको चक्र हो, कहिले यता कहिले उता भइरहन्छ। जहिलेसुकै तल पनि परिन्न, माथि पनि भइरहन्न, कहिले तल कहिले माथि भइरहन्छ। तिमीले एउटा उखान सुनेको छौ कि छैनौ? दुःख पाएँ भनेर नआत्तिनु, सुख पाएँ भनेर नमातिनु भनेर। त्यसैले मेरो कुरा यति याद गर कि लक्ष्मी, तिमी एक दिन आकाशको श्रीमती भएर यो घरमा तिमी रानी भएर बस्नेछौ। म त्यो दिनको प्रतीक्षा गरेर बसेको छु। भगवान्ले पनि अवश्य पुरा गर्नुहुन्छ। समय र परिस्थितिले पनि अवश्य जुराउनेछ लक्ष्मी।
दुखेको छ कि आमा? छैन, त्यति दुखेको, अलि अलिक कम भएको छ।
सीता, ए सीता, छिटो ल आमा, हामी एकछिन डाक्टरलाई देखाएर आउँछौँ।
ए हुन्छ बाबु, राम्रोसँगले गएर आऊ।
हस् आमा।
आमा, वास्तवमा भगवान्ले नि जोडी चाहिँ मिलाएरै पठाएको रहेछन्।
जोडी त मिलेकै हो नि, तर सीताले पहिले बुद्धि नबिगार्नु थियो, बिगारिहाली। नराम्रो काम गर्ने, नराम्रो सोच्ने मान्छे त नराम्रै हो, तर अहिले चाहिँ देवी जस्तै भएर सुध्रेकी छे। पहिला नि यस्तो व्यवहार गरिदिएको भए हाम्रो घरबार नि भाँडिने थिएन।
आमा, अब दाइलाई र सीता भाउजूलाई सँगै राख्नको लागि दाइको फेरि पनि बिहे गरिदिनुपर्छ होला है?
पर्छ नि, एकचोटि डिभोर्स भइसकेपछि फेरि बिहे गर्नुपर्छ।
के हो आमा, हाम्रो दाइको त एउटै स्वास्नीसँग दुई दुईचोटि बिहे हुने भयो त।
खोइ के के हुने हो, अब हेर्दै जाउँ यिनीहरूको।
ल ल भित्र हिँड, अब खाना पनि त बनाउनु पर्यो। ल हिँड।
हुन्छ आमा, बिस्तारै सामान पर्छ।
अलिअलि।
यो भाँडा अहिले बनाउला यो छोडिदिनु।
मान्छे नबसे पनि घर त राम्रै छ।
ठिक छ गाउँमा दादा।
त्यतै हेर्ने कि?
हुन्छ, यता बढाउनु चाहिँ पर्यो।
आमा, ए आमा, बाहिर आउनु न।
किन, के भयो? के भयो?
उता हेर्नु न।
होइन, यो आकाशले के गर्न आँटेको?
खै आमा, के गर्न आँट्नु भएको, घर हेरिरहनु भएको छ।
आ जेसुकै होस्, पछि थाहा भइहाल्छ नि।
आकाश, भित्र पनि राम्रै छ।
ठिक छ गाउँमा दादा। ल गाउँमा दादा, अब यहीँ घर भइसकेपछि नजिकै पनि भयो, देवीलाई यहीँ ल्याएर राख्दा ठिक होला।
ल हुन्छ हुन्छ, अहिले ल जाउँ ल।
ल जाउँ।
चाबी यहीँ छ ल।
ए हुन्छ।
सीता, त्यताबाट होइन कि यताबाट हो?
के भन्नुभएको तपाईँले?
हो के?
अनि हस्पिटल जाने बाटो त यता होइन र?
तिमी कति जिद्दी भएको के? यताबाट गयो नि पुगिन्छ। आऊ आऊ भनेको। सीता, मैले त तिमीलाई झुट बोलेको।
के झुट बोल्नु भएको र हजुरले?
वास्तवमा हामी हस्पिटल जान लागेकै होइन सीता। र अर्को कुरा, तिमीलाई डाक्टरले हस्पिटलमा लिएर आउनु पनि भन्नुभएको थिएन।
के भन्दै हुनुहुन्छ तपाईँ?
म ठिक भनिरहेको छु सीता, र मैले तिमीसँग केही कुरा गर्न चाहिरहेको थिएँ, तर तिमीसँग कुरा गर्ने घरमा वातावरण नै थिएन। हस्पिटल जाने भनेपछि आमाले पनि जान दिनुहुन्थ्यो र नराम्रो पनि सोच्नुहुन्थेन। मलाई पनि तिमीसँग कुरा गर्न मन लागिरहेको थियो। हामी दुईजना बिच एकअर्काप्रति कुरा सेयर गर्नै पाएको थिएनौँ, त्यही भएर मैले तिमीलाई यहाँ लिएर आएको। एकैछिन गफ गरौँ अनि खाजासाजा खाएर घर फर्क्यौँला।
यति कुरा गर्न पनि तपाईँले मलाई यहाँ ल्याउनु पर्छ त?
सीता, अनि मैले तिमीलाई कहाँ लैजाने त?
सीता, मेरो आँखामा हेर। सीता, जीवनमा कहिलेकाहीँ जान अन्जानमा गरेको गल्तीले पनि ठुलो पश्चाताप हुँदो रहेछ। त्यो बेला तिमीसँग छुटिन उपयुक्त हुन्छ भनेर मैले डिभोर्स गरेको थिएँ। त्यो बेला गरेको गल्तीले अहिले मलाई पछुतो भइरहेको छ सीता। मैले ठुलो गल्ती गरेँ जस्तो महसुस भइरहेको छ। मलाई माफ गरिदेऊ सीता।
तपाईँ यस्तो कुरा नगर्नुहोस्। यो कुरामा तपाईँले मसँग होइन, मैले चाहिँ तपाईँसँग माफी माग्नुपर्छ। हो, म मान्छु, त्यति बेला मेरो बानी व्यवहार स्वभाव राम्रो थिएन। मैले तपाईँलाई निकै दुःख कष्ट दिएँ। त्यही भएर तपाईँले मसँग डिभोर्स गर्नुभएको। एउटी महिलाले आफ्नो श्रीमानसँग डिभोर्स गरिसकेपछि एक्लो जीवन बिताउन निकै गाह्रो हुने रहेछ। अहिले त मैले श्रीमानको महत्त्व बुझिसकेँ। अबदेखि मैले कहिले पनि गलत काम गर्दिनँ र कसैलाई पनि नराम्रो भन्दिनँ भनेर आफूले आफैलाई कसम खाएकी छु। त्यसैको फलस्वरूप तपाईँको जीवनमा फेरि फर्किने मौका पाएँ। तपाईँको मनमा बस्न सफल भएँ। तपाईँको मन मात्रै होइन, आमा र बहिनीको मन जित्न सफल भएँ र आमा र बहिनीको विश्वास जित्न पनि सफल भएँ। हो, तपाईँलाई करेन्ट लाग्नु, आमालाई सर्पले टोक्नु, यो सब भगवान्ले मसँग लिएको परीक्षा थियो र आज म भगवान्ले लिएको परीक्षामा सफल भएकी छु। त्यसैको फलस्वरूप आज मैले तपाईँको, आमाको र बहिनीको माया पाएकी छु। हो, म मान्छु, तपाईँलाई अहिले जस्तो भइरहेको छ, मलाई पनि त्यस्तै भइरहेको छ।
सीता, मैले साँच्चै गल्ती गरेँ। अबदेखि म कहिले पनि गल्ती गर्दिनँ र तिमीले पनि नगर। बरु गल्ती भइहाल्यो भने नि एकले अर्कालाई सम्झाउँला, अर्कोले अर्कोलाई बुझाउँला। त्यसो गरे कसो हुन्छ सीता?
हुन्छ।
हजुर जानुभएको थियो, कुरा के भयो त?
गम्मा दादालाई भेटेँ, गम्मा दादासँग सल्लाह पनि गरेँ। हाम्रो काकीको घर पनि खाली नै छ, त्यही घरमा बस्ने निर्णय भयो। अब बच्चा र आमालाई त्यही घरमा राखिदिनु पर्ला, हामी चाहिँ हाम्रै घरमा बस्नु पर्ला देवी। आमाले छोरीलाई त्यहीँ नजिकै लिएर राख्नुभयो भने हामीले भेटघाट गर्न नि पाउँछौँ, छोरीको रेखदेख गर्न नि पाउँछौँ। आमालाई हामीले उहीँ लगेर राख्यौँ भने छोरी हाम्रै आँखा अगाडि हुन्छन्, उनको राम्रो स्याहार सुसार पनि हुन्छ, बेला बेलामा भेटघाट पनि हुन्छ। त्यही भएर हामी उहीँ जानुपर्छ देवी।
हुन्छ, कतिखेर जाने हो र?
कतिखेर होइन, अहिले नै गइहाल्ने हो। आज राम्रो साइड पनि छ, आजै सरिहाल्नुपर्छ। ल आमा, हजुरको पनि के के सामानहरू छन् प्याक गर्नुहोस्, अनि देवी तिम्रो पनि सामानहरू मिलाऊ। ल हिँड भयो।
आमा, साँच्चै भाउजूलाई डाक्टरले के भन्छ होला? रिपोर्ट चाहिँ कस्तो आउँछ होला है?
खोइ मान्छे हेर्दा त टाठी नै देखिन्छ, सर्पको बिखले केही समयसम्म शरीरमा असर गर्छ कि भनेर जाँच्न बोलाएको होला। यसो चेक गरेर पठाउँछन् होला। एकछिनमा त घर आइहाल्छन् नि। मलाई त जहाँसम्म लाग्छ केही भएको छैन, सबै राम्रै छ भन्छ होला जस्तो लाग्छ।
त्यस्तै भइदिए त हुन्थ्यो नि आमा, तर पहिलेको कुरा सम्झिँदा त भाउजूले सबैलाई नराम्रो सोच्ने, सबैको मन दुखाउने अनि घरमा सधैँभरि झैझगडा गर्ने मात्रै गर्नुहुन्थ्यो। तर अहिले दाइसँग डिभोर्स भइसकेपछि त आफ्नो बानी व्यवहारहरू पनि सुधार्दै गएकी छिन्। सबै बानी व्यवहारहरू पनि राम्रो हुँदै गएको छ। सबैको मन मस्तिष्कमा बस्न सफल भएकी छिन्। खासमा सबैभन्दा ठुलो कुरा त समय र परिस्थिति नै हुँदो रहेछ है आमा।
हो छोरी, समय र परिस्थिति भन्दा पनि उसले अरूलाई नराम्रो व्यवहार गर्थे। अहिले त सीता मनभित्रैदेखि परिवर्तन भइसके। अहिले त उसको मनमा कुनै पाप छैन। त्यो अब सुध्रिन्छे, यो घरको आज्ञाकारी र आदर्श बुहारी बन्छे। अब गाउँभरिको मान्छेले पनि बुहारी भनेको त बिमलाको जस्तै हुनुपर्छ भनेर भन्छन्। पहिला त्यस्तो बुहारी अहिले त घर परिवारसँग मिलेर बस्न सक्ने बुहारी हो भनेर नाम कमाउन प्रख्यात हुन्छ।
छिटो छिटो गरौँ आमा, अहिले फेरि दाइ भाउजू आउनुहुन्छ के।
ल ल।
मलाई थाहा थियो यिनीहरू यही घरमा आएर बस्छन् भनेर। आमा र बच्चालाई चाहिँ त्यो घरमा राख्छन्, यिनीहरू दुईजना चाहिँ यहीँ आएर बस्छन्। लक्ष्मी, तिमीले यिनीहरू घर छोडेर गए भन्थ्यौ नि, यहाँ नआएर अन्त कहाँ मर्छन् र यिनीहरू? अब त झन् हुँदा हुँदा त्यो अलक्षिणी देवीका आमालाई सुद्धा ल्याएर राखेका छन् यहाँ। त्यसको त झन् मलाई पहिलादेखि नै अनुहार पनि हेर्न मन लाग्दैन थियो। हेर लक्ष्मी, त्यसको र मेरो त अब दिनदिनै झगडा पर्छ। झगडा मात्रै हो र के के पर्छ पर्छ। म त झन् यसलाई फुटेको आँखाले पनि देख्न सक्दिनँ। अब मेरो सानोतिनो कुरा सहने बानी नै छैन।
सुन्नु न बुढा, घर जाऊ अब, ढिला भइसक्यो, फेरि आमाले के भन्नुहोला?
अब भन त के भन्ने हो र भने, अब हामी हस्पिटल गएको मान्छे, हस्पिटल गएपछि रगत चेक गर्नुपर्छ भन्नुभयो डाक्टरले, त्यही भएर ढिलो भन्ने नि।
अनि खै रिपोर्ट ल्याउ त हेरौँ भन्नुभयो भने के भन्ने नि?
आमाले रिपोर्टै बुझ्नुहुन्न र हेर्दा पनि हेर्नुहुन्न। यदि ल्याउ हेरौँ भन्नुभयो भने उतै डाक्टरले राख्यो भन्ने होला नि। त्यति कुरा त म मिलाउन सकिहाल्छु नि।
तपाईँ त कुरा मिलाउनमा एक नम्बर हुनुहुन्छ है।
होइन, परिस्थिति आयो भने त्यो पनि गर्न सक्छु। तर सुन न सीता, हिजो बेलुका राति आमाले जा सीता छोराकै कोठामा गएर बस भन्नुहुन्छ जस्तो लागेको थियो। मलाई त तिमी आउँछौ जस्तो लागेको थियो, तिमी आएनौ, मलाई त रातैभरि निन्द्रा लागेन।
तपाईँलाई त हिजो मात्रै निन्द्रा लागेन, त्योभन्दा अगाडि त जहिले निन्द्रा लाग्थ्यो। तर मलाई त तपाईँसँग छुट्टेपछि कहिल्यै निन्द्रा लागेन, जहिले अनिदो बस्थे।
होइन सीता, मलाई पनि निन्द्रा पर्दैन थियो। यो चाहिँ आमा खुसी भएर तिमीलाई बुहारी भन्नुभयो र बहिनीले नि भाउजू भनेर बोलाइन्, त्यही भएर तिमी आउँछौ जस्तो लागेको थियो।
त्यस्तो होइन, मेरो पनि मनले मानिरहेको थिएन। मलाई पनि तपाईँ भएको ठाउँमा आउन मन लागिरहेको थियो। रातभरि तर्पिँदै सुतेँ। मलाई त लाग्छ एक दिन हाम्रो यस्तो दिन आउनेछ, आमाले सीता जा त गौरवको कोठामा, तिमीहरू मिलेर बस भन्नुहुनेछ। त्यो दिन हामी यति धेरै खुसी हुनेछौँ कि हामी सँगसँगै आमा र बहिनी पनि खुब खुसी हुनुहुनेछ। त्यो दिन पक्कै पनि भगवान्ले जुराउनु हुनेछ। अब त्यो दिन आउन धेरै टाढा छैन।
म पनि त्यही दिनको प्रतीक्षामा छु सीता।
ल आमा, नातिनी आजदेखि हजुरको जिम्मामा भयो। हामी यहीँ नजिकै बस्छौँ। हजुरको काम भनेको नातिनीलाई हेर्ने अनि उसको स्याहार सुसार गर्ने। खानाको व्यवस्था सबै हामी गर्छौँ। यदि होइन भने हजुरलाई गाह्रो हुन्छ भने हामी उतैबाट बनाएर भए पनि ल्याइदिन्छौँ। हजुरले अरू कुराको केही पनि पिर लिनु पर्दैन आमा, हामी यहीँ नजिकै हुन्छौँ। आजदेखि यो बच्चा हजुरको जिम्मामा भयो। बच्चाको राम्रोसँग ख्याल गर्नुहोला।
यस्तो कुरा पनि भनिराख्नुपर्छ त ज्वाइँ साहब। अरू कोही पराई मान्छे भएको, यो त मेरो आफ्नै नातिनी। अब नातिनीलाई स्याहार सुसार गर्नु यताउता गर्नु भनेर हजुरले भनिराख्नै पर्दैन नि। यति काम त म आफै गरिहाल्छु नि। भन्छन् नि साउको भन्दा पनि ब्याजको माया भनेर। मलाई त छोरीको भन्दा पनि नातिनीको धेरै माया छ। यसो यताउता केही हुने बित्तिकै म भनिहाल्छु नि, हामी यहीँ नजिकै छौँ।
हुन्छ आमा, अब हजुर यहीँ बस्नु होला। देवी, आमालाई छोडिदेऊ।
म हेरिहाल्छु नि यसलाई, पुकुलीलाई, पुकुली है, पुकुलीलाई म हेरिहाल्छु नि।
आयो?
हजुर आमा।
ल बस।
ल सीता बस।
छोरी, दाइ भाउजूलाई प्यास लाग्यो होला, जाऊ पानी ल्याइदेऊ।
हुन्छ आमा।
अनि डाक्टरले के भन्यो त बाबु, रिपोर्ट आयो?
के भन्ने हो र आमा, जाँच त अलिकति ब्लड झिक्यो, रिपोर्ट आउन टाइम लाग्छ भनेपछि हामी त्यहीँ कुरेर बस्यौँ। अनि केही समयपछि रिपोर्ट आयो, डाक्टरले रिपोर्ट हेर्दै भन्यो कि सबै कुरा राम्रो छ अरे, अलिअलि कमजोरी गर्दाखेरि हो, आराम गरेपछि ठिक हुन्छ भन्नुभएको छ।
ए त्यही त। अनि
दाइ पानी।
एक चिज जचाउन बाँकी छ भन्थ्यौ, अनि म त के भयो होला, कस्तो रिपोर्ट आयो होला भनेर एकदम तनावमा थिएँ बाबु। दिनभरि छटपटेर बसेँ। फोन गरौँ भने तिमीहरू डक्टरको अगाडि छौ होला, डक्टरको अगाडि फोन उठाउन मिल्दैन होला भनेर फोन पनि गरिनँ।
होइन आमा, डाक्टरले रिपोर्ट दिएपछि त आइहाल्छौ नि।
ल अब तिमीहरू हिँडेर आएको मान्छे थाकेको पनि होला हौ। सीता, तिमी पनि भित्र गएर आराम गर। बाबु, तँ पनि आराम गर। तिमीहरू एकछिन आराम गर, हामी खाजा बनाउँछौँ अनि खाजा खाउँला।
होइन आमा, आराम गर्ने होइन, अब मलाई सन्चो भइसक्यो, बरु म खाजा बनाउँछु।
पर्दैन पर्दैन, 2-4 दिन काम नगरिकन थपक्क आराम गरेर बस। त्यत्रो बाटो हिँडेर जाऊ हिँडेर आऊ, अलिक थाकेको पनि होला हौ। अहिले पर्दैन काम गर्नु, पछि जति काम गरे पनि गरिलेऊ। जाऊ छोरी, हामी खाजा बनाऊ। ल हामी खाजा बनाउँछौँ है त।
ल आमा।
अब यो आकाश र देवीलाई मैले कसरी तनाव दिने होला त? अब यिनीहरूलाई तनाव दिन एकदमै सजिलो छ, किनकि त्यसको सन्तानलाई तनाव दिइसकेपछि यिनीहरूलाई त त्यसै तनाव भइहाल्छ नि। त्यो कुरा मैले पनि भोगेर आएकी हुँ र यिनीहरूले पनि मैले जस्तै कष्ट भोग्नुपर्छ। अहिले देवीको आमा यहाँ आएर बसेकी छे। मैले जे गर भन्यो देवीको आमाले त्यही गर्नुपर्छ र त्यो देवीको आमालाई यहाँबाट लखट्नै पर्छ। त्यो यहाँबाट गइसकेपछि यिनीहरूले बच्चा हेर्नका लागि मलाई नभनिकन सुखै छैन। ल आमा, यो बच्चा तपाईँले नै हेरिदिनु पर्यो, हामी त्यो घरमा जान्छौँ नभनिकन यिनीहरूले सुखै पाउँदैन। त्यसैले अब यो बच्चाको लागि भए पनि यिनीहरूले मैले जे भन त्यही मान्छ र मैले पनि तिनीहरूको बच्चा हेरिदिन्छु भन्छु। देवीको आमालाई त्यागेर लक्ष्मीलाई अपनाउनु पर्छ भन्छु। यसो गर्दा मलाई एकदमै सजिलो हुन्छ। त्यही भएर मैले कसरी हुन्छ देवीको आमालाई त्यो घरबाट लखट्ने प्लान बनाउनै पर्छ।
के रे तपाईँको कपडा धुने छ भने दिनु।
छ नि, किन नहुनु, कहाँ गएको?
छोरी सुन्न,
के भयो आमा भन्नु न।
तेरो दाइ र भाउजू त झिस्केर बसिराखेका रहेछन्।
मलाई त कस्तो अप्ठ्यारो लागेर मैले त चिया नै फिर्ता लिएर आएँ।
के भन्दै हुनुहुन्छ? होइन होला,
हो भने
फोनमा बोल्नुभएको होला के आमा?
के को फोनमा कुरा गर्थे नि, म चिया लिएर जाँदा त दुईजना मस्केर बसिरहेका थिए। यिनीहरू दुईजना त श्रीमान श्रीमती जस्तै जिस्केर बसिरहेका छन्।
अब भयो छोडिदिनुहोस् आमा, भाउजूले सबैको मन जितिहालिन्। फेरि भर्खरको नयाँ नौलो पनि होइन, बिहे भएकै हो। डिभोर्स भएको कुरा त आफ्नो ठाउँमा छँदैछ, दुवैजना जिस्किन्छन् भने जिस्किन दिनुहोस्, अब के गर्नु त?
होइन, यिनीहरूको डिभोर्स भइसकेको छ। यसो मन मिल्यो भने सानोतिनो बिहे जस्तो गरिदिउँला भन्ने सोचेको थिएँ। एकचोटि डिभोर्स भइसकेपछि नाता सम्बन्ध सबै सकिएको हुन्छ। फेरि नाता सम्बन्ध जोड्नलाई त बिहे गर्नै पर्छ।
एउटै मान्छेको पनि कतिचोटि बिहे गर्ने हो र? कस्तो कुरा गर्नुभएको आमा तपाईँले?
अनि त्यो डिभोर्स पेपर चाहिँ के गर्ने छोरी?
त्यो डिभोर्स पेपर त्यत्तिकै होस् आमा, हामीले त अहिले दाइको सपोर्ट गर्ने हो। भोलि केही गरी भाउजू परिवर्तन भइहालिन् भने, नराम्रो बाटो अपनाइन् भने त त्यो पेपर हामीसँगै हुन्छ। यो कुरामा हामी धेरै बोल्ने होइन आमा, चुप लागि बस्ने हो। मलाई त पहिला नै शङ्का लागेको थियो यिनीहरू यसरी नै जिस्किन्छन् भनेर। अब देखेर आइहाल्नुभएछ त आमा, यिनीहरू दुईजना बुढाबुढी जस्तै भएर जिस्केर बसेका छन् भनेर।
आमा, अहिलेसम्म पण्डितले भनेको हामीले केही कुरा पनि मानेका छैनौँ। फेरि अहिलेसम्म त्यस्तो केही पनि नराम्रो भएको छैन। अब एउटै धुरीमा यसरी हामी बस्नु पनि हुँदैन। हामीले केही कडाइ गर्नुपर्छ। हामीले एकदमै ख्याल गर्नुपर्छ। बच्चाको कुरा हो, भोलि गएर के होला कस्तो होला, फेरि एकदमै तनाव हुन्छ। बच्चालाई भेट्न मन लाग्यो भने बरु म यहीँ आउँछु, दुध खुवाउँछु, बाहिरै भेट्छु। तर यो घरभित्र म पाइला पनि टेक्दिनँ। तपाईँले तेल लगाउने बेलामा चाहिँ बाहिरै लिएर आउनुहोस्, बाहिरै भेटेर तेल लगाउला, तर एउटै धुरीमा चाहिँ नबसौँ आमा।
हुन्छ छोरी।
लक्ष्मी, तिमीले के गरेकी?
एउटी श्रीमतीले आफ्नो श्रीमानलाई अँगाल्दा के भयो त?
हुन्छौ तिमी मेरी श्रीमती, मुखमा जे आयो त्यही नबोला।
तपाईँले मलाई मन्दिरमा लगेर मेरो सिउँदोमा सिन्दुर हालिदिनु भएको छ। के तपाईँ मेरो श्रीमान होइन?
हो, तिमीले मलाई यस्तै भन्छौ भन्ने कुराको डर लागिरहेको थियो। तिमीलाई मैले मन्दिरमा लगेर सिन्दुर हालेको भन्ने के प्रमाण छ? तिमी मेरी श्रीमती हो भन्ने के प्रमाण छ? देखाऊ।
तपाईँले यस्तो भन्नुहुन्छ भनेर मलाई पहिले नै थाहा थियो, त्यसैले मैले मान्छे लगाएर भिडियो बनाएर राखेको थिएँ। तपाईँलाई प्रमाण चाहिएको होइन? ल हेर्नु, तपाईँले यो मोबाइलबाट भिडियो डिलिट गरेर के हुन्छ? मैले पहिले नै जिमेलमा सेभ गरेर राखिसकेकी छु। आकाश, तपाईँले एउटा कुरा राम्रोसँग याद गर्नुहोस्, म तपाईँकी श्रीमती हुँ। तपाईँले देवीलाई जसरी हक अधिकार दिनुभएको छ, मलाई पनि त्यसरी नै हक अधिकार चाहिन्छ। होइन भने तपाईँले मलाई हातपात गर्नुभयो भनेर अहिले नै म चिच्याइदिउँ, कराइदिउँ। आमा, ए आमा, आमा!
चुप चुप, धेरै जान्ने हुने होइन। नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।